प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा नमस्ते। प्रिय मेरा दर्शकहरू, तपाईहरूको बीचमा आज मैले एउटा नौलो विषयमा केही कुराहरू गर्न गइरहेको छु। विशेष गरी संसारमा अहिले धेरै मानिसहरू सफल हुन चाहन्छन् र कतिजनाले सफलताको शास्त्र अध्ययन गरेर सफल हुन चाहन्छन् भने कतिजना विभिन्न गरिराखेको काममा सफल भएर केही न केही गर्न खोजिराखेका छन् र कति संसारका मानिसहरूले भन्छन् सफल हुनुको लागि कतिवटा फर्मुला पनि बताउँछन्। तर आज मैले तपाईहरूको बीचमा यो सफलता पोस्ट भन्ने एउटा अनलाइनबाट मैले केही सफलताका 14वटा भनाइहरू ल्याएको छु र अवश्य पनि भनाइहरू तपाईहरू सुनेर आशिषित हुनुहुनेछ। यो सफलताले तपाईँको जीवनमा केही न केही सफलता ल्याउनको लागि प्रेरणादायी काम गर्नेछ भनेर मैले विश्वास गर्दछु। सफलताको निम्ति 14वटा प्रेरणादायी भनाइहरू भन्ने छ। एक नम्बरमा छ, सफलता खुसीको कुञ्जी होइन बल्कि खुसी सफलताको कुञ्जी हो। यदि तिमीले जे गरिरहेका छौ त्यसैमा खुसी पाउन सक्छौ भने तिमीले सफलता हासिल गर्न सक्छौ। अल्बर्ट श्वाइत्जर। सफलता खुसीको कुञ्जी होइन बल्कि खुसी सफलताको कुञ्जी हो। मानिस खुसी तब हुन्छ जब मान्छे कुनै काममा सफल हुन्छ। त्यस्तै गरी प्रत्येक मानिस जीवनमा सफल हुन चाहन्छन्, उनीहरू जीवनमा प्रगति गर्न चाहन्छन्। तसर्थ यो अल्बर्ट श्वाइत्जरले के भन्यो भने यदि तिमीले जे गरिरहेको छौ त्यसैमा खुसी पाउन सक्छौ भने तिमी सफलता हासिल गर्न सक्छौ। आफूले गरिराखेको काममा तपाईँ खुसी हुनुहोस् अनि सफलता आउँछ नै। तर आफूले गरिराखेको काममा दुखी हुने तर सफलताको खोजी गर्ने कुरा हुँदैन भनेर ए अल्बर्ट श्वाइत्जरले भन्छन्। अर्को कुरा छ 2 नम्बरमा सफलताको मन्त्र। कोलिन पावलले के भन्यो भने सफलताको खासै कुनै गहिरो सूत्र छैनन्। सफलता त बस तयारी, कडा मेहनत र गल्तीहरूबाट सिक्ने पाठहरूको सम्मिश्रण हो। अब सफलता पाउनको लागि कोलिन पावलले चाहिँ के भन्यो भने सफलता पाउनको लागि त एकदमै तयारी गर्नुहोस्, एक नम्बरमा तयारी गर्नुहोस्, दुई नम्बरमा कडा मेहनत गर्नुहोस्, तीन नम्बरमा गल्तीहरूबाट सिक्नुहोस् अनि तपाईँ सफल हुनुहुनेछ भनेर कोलिन पावलले भन्छ। र अब अर्को कुरा सफलताको तेस्रो भनाइ र सफल हुनुको लागि के गर्ने भन्ने सन्दर्भमा थोमस जेफरसनको भनाइ के छ भने जोसँग सकारात्मक दृढ मनस्थिति हुन्छ उसलाई आफ्नो लक्ष्य प्राप्त गर्न यो संसार कसैले रोक्न सक्दैन अनि जोसँग खराब मनस्थिति हुन्छ उसलाई यो संसारको कसैले पनि सहयोग गर्न सक्दैन। अब थोमस जेफरसनको भनाइअनुसार सफलताको लागि सकारात्मक सोच हुनुपर्छ। सकारात्मक दृढ मनस्थिति भयो भने त्यो व्यक्ति सफल हुन्छ। तर नकारात्मक मनस्थिति छ अर्थात् खराब मनस्थिति हुन्छ भने त्यो मान्छे असफल हुन्छ भनेर थोमस जेफरसनले भनेको छ। अनि 4 नम्बरको सफलताको भनाइ छ र यसले के भन्छ भने मानिसले तिमी सफल हुन्छौ हुन्न भन्ने कुरामा विश्वास गर्नै पर्छ भन्ने छैन। कडा मिहिनेत गर्दै जाऊ, जब तिमी सफल हुनेछौ तब उनीहरूले स्वतः तिमीलाई विश्वास गर्नेछन्। अब मान्छेले तिमी सफल हुन्छौ भन्दैमा सफल हुने होइन, तर तिमी एकदम कडा प्रकारले काम गर, कडा मेहनत गर्दै जाऊ, तिमी सफल हुनेछौ, तब उनीहरूले स्वतः तिमीलाई विश्वास गर्नेछन्। अब सफल मान्छेलाई संसारका मान्छेले विश्वास गर्छन्, तर असफल मान्छेलाई कसैले पनि विश्वास गर्दैन। र स्टेफन केसीले त्यही भने कि मानिसले तिमी सफल हुन्छौ हुन्न भन्ने कुरामा विश्वास गर्नै पर्छ भन्ने छैन। कडा मिहिनेत गर्दै जाऊ, जब तिमी सफल हुनेछौ तब उनीहरूले स्वतः तिमीलाई विश्वास गर्नेछन्, स्टेफन केसीको भनाइअनुसार। अनि अर्को छ पाँचौँ सफलता सम्बन्धी भनाइ, अरूले तिमीलाई नाम दिन बन्द गरिदेऊ, हिजोको विगतले आजको दिनलाई बन्दी बनाउन बन्द गरिदेऊ। पूर्ण विश्वास र लगावका साथ आफ्नो जिन्दगीको इन्चार्ज तिमी आफै बन, तब त्यहाँ तिमीले गर्न सक्नेछौ, सक्ने र बन्न सक्ने कुरामा कुनै सीमा हुने छैन। माइकल जोसेफसनले को भनाइअनुसार अरू तिमीलाई नाम दिन बन्द गरिदियो, हिजोको विगतले आजको दिनलाई बन्दी बनाउन बन्द गरिदियो। पूर्ण विश्वास र लगावको साथ आफ्नो जिन्दगीको इन्चार्ज तिमी आफै बन, तब तिमीले गर्न सक्ने र बन्न सक्ने कुरामा कुनै सीमा हुने छैन। अब यसले भनेको के हो भने हिजोका कुराहरूबाट हिजोको कुराको पछि लाग्ने होइन, तर आजको कुराको पछि लाग र तिमी चाहिँ गर्न सक्नेछौ, तिम्रो सफलताको सीमा हुने छैन भन्ने भनाइ उसको छ। अब 6 नम्बरमा जीवनमा महान कुरा गर्न हासिल गर्नको निम्ति हामीले सपना मात्रै देखेर हुँदैन, गर्नुपर्छ, योजना मात्र बनाएर हुँदैन, विश्वास गर्नुपर्छ। अब एनातोली फ्रान्सको अनुसार सफल हुनको लागि तिनवटा कुरा गर्नुपर्छ यसले भन्छ। एउटा कुरा सपना देख्नु पर्यो, भिजन देख्नु पर्यो अर्थात् ड्रिम हुनु पर्यो। दोस्रो कुरा योजना गर्नु पर्यो, प्लानिङ गर्नु पर्यो। तेस्रो कुरा विश्वास हुनु पर्यो, म हुन्छु भन्नु पर्यो। अनि यति गर्यो भने एनातोली फ्रान्सको अनुसार मान्छे सफल हुन्छ। अर्को चाहिँ सातौँ भनाइ छ, जब कठिनाइहरू आउँदछन् तब तिमीले लक्ष्य प्राप्तिको आफ्नो बाटोलाई केही बदल्न सक्दछौ, तर लक्ष्य प्राप्ति गर्ने आफ्नो विचारलाई नै बदल्ने होइन। जिग जिग्लरको भनाइअनुसार कठिनाइ आउँछन् आफ्नो बाटोलाई बदल, तर आफ्नो विचारलाई चाहिँ नबदल। विचारलाई नबदलेर काम गर्यो भने तिमी सफल हुनेछौ भनाइ उसको हो। अनि अर्को चाहिँ हेनरी फोर्डको भनाइ छ। हेनरी फोर्ड एउटा फोर्ड कम्पनीको मालिक। 8मा साथमा आउनु सुरुवात हो, साथमा रहिरहनु प्रगति हो र साथमा रहेर काम गर्नु सफलता। अब टिमवर्क नै सफलता हो भन्छ यसले, हैन। हेनरी फोर्डले के भन्यो भने साथमा आउनु सुरुवात हो, साथमा आउनु सुरुवात हो, साथमा रहिरहनु प्रगति हो र साथमा आउनु सुरुवात हो, साथमा रहिरहनु प्रगति हो, साथमा रहेर काम गर्नु सफलता हो। कुनै पनि काम टिममा मिलेर सँगसँगै भएर गर्नु चाहिँ सफलता हो भनेर हेनरी फोर्डको भनाइ छ। अब अर्को कुरा, अर्को भनाइ 9 नम्बरको भनाइ छ, त्यो व्यक्ति जसले जीवनमा केही गल्ती गरेन भने बुझ उसले जीवनमा केही नयाँ प्राप्त गरे। अब त्यो व्यक्ति जसले जीवनमा केही गल्ती गरेन भने बुझ उसले जीवनमा केही नयाँ प्राप्त गरे। अल्बर्ट आइन्स्टाइनको भनेको मतलब जिन्दगीमा केही गल्ती भए पनि त्यो पनि एउटा सफलता हो, केही कुरा भयो भन्ने उसको भनाइ रहेछ। अर्को दशौँ भनेछ, जब तिमी केही गर्न चाहन्छौ भने तिमीले अवश्य बाटो पाउनेछौ, गर्न चाहन्छौ भने बस बहाना पाउनेछौ। जिम रोनको भनाइअनुसार जिन्दगीमा केही गर्न चाह्यो भने तिमीले बाटो पाउँछौ र चाहेन भने बस बहाना पाउनेछौ भनेको भने जिन्दगीमा केही गर्न चाहन्छौ भने तिमी सफल नै हुनेछौ भन्ने उसको भनाइ छ। अनि अब ब्रुसलीको भनाइ छ सफलता सम्बन्धी, याद राख सफलता भनेको यात्रा हो, गन्तव्य होइन। आफ्नो क्षमता भरोसा राख, तिमीले राम्रो गर्न सक्नेछौ। अब ब्रुसलीको भनाइअनुसार आफ्नो क्षमतामा भरोसा राख अनि तिमी सफल हुनेछौ भन्छ ब्रुसलीले, तिमी राम्रो गर्न सक्नेछौ भन्छ। अनि 12 नम्बर, सफल र असफल मानिसको क्षमतामा खासै धेरै अन्तर पाइँदैन, अन्तर पाइन्छ त केवल आफ्नो क्षमतालाई पुरा प्रयोग गर्ने चाहनाको मात्रामा। जोन सी म्याक्सवेल, सफल मानिसले आफ्नो काम कुरा पुरा क्षमताका साथ गर्छ रे, असफल मान्छेले गर्दैन रे, हैन। जसले आफ्नो क्षमतालाई पुराको पुरा युज गर्यो त्यो सफल मान्छे भयो, जसले जे गरेन त्यो असफल भयो। यो जोन सी म्याक्सवेलको भनाइ हो। अर्थात् सफल र असफल मानिसको क्षमतामा खासै धेरै अन्तर पाइँदैन, अन्तर पाइन्छ त केवल आफ्नो क्षमतालाई पुरा प्रयोग गर्ने चाहनाको मात्रामा हो, जोन सी म्याक्सवेल। अब 13 भनाइ छ, यदि तिमी पैसाको लागि मात्र काम गर्छौ भने तिमीले पैसा कमाउन सक्ने छैनौ, तर यदि आफ्नो कामलाई प्रेम साथ गर्छौ र आफ्ना ग्राहकलाई पहिलो प्राथमिकतामा राख्छौ भने तिमी सफल हुन सक्नेछौ। रे क्राकको भनाइअनुसार पैसाको लागि काम गर्ने मान्छे सफल हुँदैन, तर पैसाको लागि नगरेर आफ्ना ग्राहकलाई प्राथमिकता दिने, आफ्नो कामलाई प्राथमिकता दिने मान्छे सफल हुन्छ भनेर रे क्राकले भने। अनि धीरुभाइ अम्बानीको पनि सफलताको एउटा भनाइ, सफलता सम्बन्धी भनाइ के छ भने, यदि तिमी आफैले आफ्नो सपना बनाउन र तिर लाग्दैनौ भने अरू कसैले आफ्नो सपना बनाउनुको निम्ति तिमीलाई प्रयोग गर्नेछ। आफ्नो सफलता सपना आफू सफल हुनुको लागि आफ्नो सपना बनाउन्। यदि आफू सफल हुनुको लागि केही गर्दैन भने अरूले तिमीलाई सफल हुनुको लागि प्रयोग गर्नेछ भनेर यो भनाइरहेछ। यो भनाइहरूलाई फेरि पनि हाम्रो आदरणीय दर्शकहरूको माझमा म फेरि सरस्वती भन्न चाहन्छु र यो सफलताको मैले सुरुमा अर्थहरू पनि भनिदिएँ। अब तपाईँहरूले सफलताको निम्ति 14वटा प्रेरणादायी भनाइहरू छन्।
1 नम्बरमा छ, सफलता खुसीको कुञ्जी होइन बल्कि खुसी सफलताको कुञ्जी हो। यदि तिमीले जे गरिरहेका छौ त्यसैमा खुसी पाउन सक्छौ भने तिमीले सफलता हासिल गर्नेछौ। अल्बर्ट श्वेइत्जर। 2 नम्बरमा छ, सफलताका खासै कुनै गहिरो सूत्र छैन। सफलता त बस तयारी, कडा मेहनत र गल्तीहरूबाट सिक्ने पाठकहरूको सम्मिश्रण हो। Colin Powell. 3 नम्बरमा छ, सफलता सम्बन्धी भनाइको, जोसँग सकारात्मक दृढ मनस्थिति हुन्छ उसलाई आफ्नो लक्ष्य प्राप्त गर्न यो संसारको कसैले रोक्न सक्दैन अनि जोसँग खराब मनस्थिति हुन्छ यो संसारको कसैले पनि सहयोग गर्न सक्दैन। Thomas Jefferson. अनि 4 नम्बरमा छ, मानिसले तिमी सफल हुन्छौ हुन्न भन्ने कुरामा विश्वास गर्नै पर्छ भन्ने छैन। कडा मिहिनेत गर्दै जाऊ, जब तिमी सफल हुनेछौ तब उनीहरूले स्वतः तिमीलाई विश्वास गर्नेछन् भनेर स्टेफन केसीले भन्छन्। 5 नम्बरमा छ, अरूले तिमीलाई नाम दिन बन्द गरिदियो, हिजोको विगतले आजको दिनलाई बन्दी बनाउन बन्द गरिदियो। पूर्ण विश्वास र लगावको साथ आफ्नो जिन्दगीको इन्चार्ज तिमी आफै बन, तब त्यहाँ तिमीले गर्न सक्ने र बन्न सक्ने कुरामा कुनै सीमा हुने छैन। माइकल जोसेफसन। एनातोली फ्रान्स। जीवनमा महान कुरा हासिल गर्नका निम्ति हामीले सपना मात्र देखेर हुँदैन, गर्नुपर्छ। योजना मात्र बनाएर हुँदैन, विश्वास गर्नुपर्छ। जिग जिग्लर। 7 नम्बर, जब कठिनाइहरू आउँदछन् तब तिमीले लक्ष्य प्राप्तिको आफ्नो बाटोलाई केही बदल्न सक्दछौ, तर लक्ष्य प्राप्ति गर्ने आफ्नो विचारलाई नै बदल्ने होइन। जिग जिग्लर। साथमा आउनु। 8 नम्बर, साथमा आउनु सुरुवात हो, साथमा रहिरहनु प्रगति हो, साथमा रहेर काम गर्नु सफलता हो। Henry Ford. 9, त्यो व्यक्ति जसले जीवनमा केही गल्ती गरेन भने बुझ उसले जीवनमा केही नयाँ प्राप्त गरे। Albert Einstein. 10 number, जब तिमी केही गर्न चाहन्छौ भने तिमीले अवश्य बाटो पाउनेछौ, गर्न चाहन्नौ भने बस बहाना पाउनेछौ। Jim Rohn. 11 number, याद राख, सफलता भनेको यात्रा हो, गन्तव्य होइन। आफ्नो क्षमतामा भरोसा राख, तिमीले राम्रो गर्न सक्नेछौ। ब्रुसली। सफल र असफल मानिसको क्षमतामा खासै धेरै अन्तर पाइँदैन, अन्तर पाइन्छ त केवल आफ्नो क्षमतालाई पुरा प्रयोग गर्ने चाहनाको मात्रामा। John C Maxwell. 13, यदि तिमी पैसाको लागि काम गर्छौ भने तिमीले पैसा कमाउन सक्ने छैनौ, तर यदि आफ्नो कामलाई प्रेमसाथ गर्छौ र आफ्ना ग्राहकलाई पहिलो प्राथमिकता राख्छौ भने तिमी सफल हुन सक्नेछौ। रे क्राक। यदि तिमी आफैले आफ्नो सपना बनाउनतिर लाग्दैनौ भने अरू कसैले आफ्नो सपना बनाउनको निम्ति तिमीलाई प्रयोग गर्नेछन्। धीरुभाइ अम्बानी। हुन्छ प्रिय दर्शकहरू, आजका यी सफलताका 14वटा महत्त्वपूर्ण भनाइहरूलाई यत्तिकै राख्छु। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह तथा नमस्ते।